नमस्कार, कार्यक्रम स्टार स्पेशलमा स्वागत छ। म अर्जुन नेपाल। आज हामी कार्यक्रम स्टार स्पेशलमा अहिले जेनजी आन्दोलनपछि मुलुकमा देखिएको पछिल्लो राजनीतिक एक किसिमको अस्थिरता र विभिन्न दलहरूमा देखिएको छटपटी सँगसँगै अहिले व्यक्ति तथा समूहबाट नयाँ दल दर्ता समेत सुरु भएको छ र जेनजीहरूले माग गरेका जति पनि मागहरू छन् ती मागहरू आगामी दिनमा कसरी पुरा होलान् र अहिलेको अन्तरिम सरकार, प्रधानमन्त्री र मन्त्रीहरूले देखाएको उनीहरूको व्यवहारप्रति अन्य दलहरू कतिको सन्तुष्ट बनिरहेका छन् र आगामी फागुन 21 गतेको निर्वाचनमा के दलहरूले भाग लिलान्, यिनै विषयसँग जोडिएर आज हामी संवाद गर्दैछौँ। आज हामीसँग संवादका लागि हुनुहुन्छ नेपाल विद्यार्थी सङ्घका केन्द्रीय सदस्य राकेश शिवाकोटीज्यू। यहाँलाई कार्यक्रम स्वागत छ।
धन्यवाद, नमस्कार।
कस्तो हुनुहुन्छ?
ठिक छ, आराम।
नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सदस्य एकातिर, अर्कोतिर जेनजी युवा, किनभने तपाईँहरूकै चाहना अनुसार अहिले मुलुकमा यो एउटा फेरबदल देखिएको छ हैन, जेनजीहरूको चाहना त हो नि त। तर अहिले पछिल्लो समय अन्तरिम सरकारका प्रधानमन्त्री र मन्त्रीहरूको भूमिकासँग कतिको सन्तुष्ट हुनुहुन्छ, यहाँबाट सुरु गरौँ।
हजुरले भनेको जस्तो जे जेनजी आन्दोलनमा चाहिँ नि आन्दोलनको नाममा जे अहिले चाहिँ नि मुलुकमा चाहिँ नि एउटा राजनीतिक कोर्स अगाडि बढेको छ, हजुरले भनेको जस्तो पक्कै पनि हामी नेवी सङ्घको चाहिँ नि केन्द्रीय समितिमा हुँदै गर्दा, विद्यार्थी पोलिटिक्समा हुँदै गर्दा हामीले पनि जेनजी आन्दोलनले जे उठान गरेको छ, जस्तै सुशासनको कुरा, भ्रष्टाचारको अन्त्य, ती विषयहरूमा त्यो माग चाहिँ नेवी सङ्घको पनि त्यही माग हो।
हजुर हजुर हजुर
सडकमा हामी पनि विभिन्न ढङ्गले लामो समयदेखि हामी पनि आफ्नो ढङ्गले ती गतिविधिहरूमा हाम्रो पनि संलग्नता छ। तर हजुरले भनेको जस्तो ट्याक्कै अहिले जुन जेनजी आन्दोलनको चाहिँ नि एउटा आन्दोलनपछि बनेको जुन सरकार छ, त्यो सरकारले निर्वाचनको उद्देश्यभन्दा पनि यो सरकार चाहिँ नि टिकाइराख्ने र नेपालमा एक ढङ्गले मुभमेन्ट, एक ढङ्गको चाहिँ नि त्यो किसिमको चाहिँ नि विद्रोहलाई झन् चाहिँ नि त्यसलाई चाहिँ नि उत्प्रेरणा दिने चाहिँ नि गतिविधिमा चाहिँ अहिलेको सरकार लागेको हो कि भन्ने लागेको छ।
हजुर। जस्तै विभिन्न राजनीतिक दलका युवाहरू भनौँ, अब अहिलेको भाषामा जेनजी भन्दा पनि फरक नपर्ला, तर युवाहरूले चाहेको त त्यही थियो, किनभने पुराना नेताहरूको बहिर्गमन, अहिले तपाईँहरूलाई कुचाले गर्नु हावाले उडाइदियो भने जस्तै होइन, कुचाले बढार्नु पर्ने कसिङ्गरलाई हावाले उडाइदियो भन्ने जस्तै यो जेनजीहरूले दुई दिनमै सजिलो बनाइदिए। अब यसलाई तपाईँहरूले कसरी पिकअप गर्नुहुन्छ?
अब यो जेनजी आन्दोलन जुन 23 गते जेनजी आन्दोलनको चाहिँ नि जे माग लिएर सडकमा जेनजी एउटा उमेर समूहको मान्छेहरू आएको थिए, तर 23 गतेको जुन आन्दोलनमा जुन ढङ्गका चाहिँ नि अप्रत्याशित घटना भयो, 19 जना चाहिँ नि विद्यार्थीहरू मारिए, त्यसको भोलिपल्ट त्यसले जुन ढङ्गको चाहिँ नि उग्रता चाहिँ नि सिर्जना गर्यो, त्यो उग्रता चाहिँ विशुद्ध जेनजी आन्दोलनको मात्रै थिएन।
हजुर हजुर
त्यो 24 गतेको चाहिँ नि गतिविधिमा चाहिँ नि नेपाललाई चाहिँ नि अस्थिर राख्ने चाहिँ नि विदेशी शक्तिदेखि लिएर यहाँ पनि चाहिँ नि यो सत्ताभन्दा बाहिर बसेका केही राजनीतिक दलहरूको जुन ढङ्गको चाहिँ नि उच्छृङ्खलता हामीले पहिले पनि देखेका थियौँ, त्यो उच्छृङ्खलताले पनि चाहिँ नि काम गरेको भन्ने मलाई लागेको छ।
हजुर हजुर।
तर हजुरले भनेको जस्तो
जस्तै त्यो उच्छृङ्खलताको कुरा त एउटा छँदैछ, किनभने अब आन्दोलन भइसकेपछि अब भिडभाडमा ज्यान जोगाउनु, अनिकालमा बिउ जोगाउनु भने जस्तै त्यो त एउटा स्वाभाविकै हो होइन, त्यो हुन्छ नै। तर त्यसपछिको एउटा साँच्चीको परिवर्तन त भयो नि त देशमा होइन। कतिपय अब नेताहरूको घरबाट अब पैसा भेटियो होइन, अब कतिपय अवस्थामा कतिपय नेताहरू अब देशै छोडेर बाहिरिसकेको अवस्था पनि छ होइन। कतिपय नेताहरू अब साँच्चैकै अब पुस्ता हस्तान्तरण गर्न नमानेका नेताहरूले अहिले अब हस्तान्तरण गरिसकेका छन् होइन। यो अवस्थामा त अब युवाहरूले कसरी नेतृत्व लिने, त्यो जेनजी त एउटा आफ्नो ठाउँमा त्यो भाषा छँदैछ, त्यो सँगसँगै यो मुख्य कुरा भनेको त युवा नेतृत्व हो नि त। अब तपाईँहरू जस्ता युवा जेनजी भनौँ, अब तपाईँहरूले कसरी अब पार्टीलाई अगाडि बढाउनुहुन्छ?
अब एक त यो जेनजी आन्दोलन पछाडि नेपाली काङ्ग्रेसको चाहिँ नि केन्द्रीय सभापतिज्यूले पूर्णबहादुर खड्का जो उपसभापति हुनुहुन्छ उहाँलाई कार्यवाहकको रूपमा दिएर अब
हजुर, त्यो त सकारात्मक पक्ष भयो।
पार्टीका गतिविधि सबै चाहिँ नि पूर्णबहादुर खड्कालाई सञ्चालन गर्नको निम्ति जिम्मेवारी दिनुभएको छ।
हजुर हजुर
काङ्ग्रेसको विशेष त काङ्ग्रेसले अहिले चाहिँ के चाहिँ हो भने युवा भनेर हामीले बारम्बार चाहिँ नि नेतृत्वमा हामीले आफ्नो स्पेस विभिन्न ढङ्गले खोजिरहेका थियौँ, तर त्यो स्पेसमा हाम्रो चाहिँ नि जुन स्ट्रेन्थ थियो त्यो स्ट्रेन्थहरू कतिपय कुरामा नपुगेको पनि हुनसक्छ। जेनजी आन्दोलनले एउटा कुरा के निर्धारण गरेको छ भने अब हरेक राजनीतिक पार्टी सङ्गठनमा चाहिँ नि रहेका साथीहरूले चाहिँ नि अब आफ्नो चाहिँ नि क्षमता, आफ्नो चाहिँ नि गतिशीलता देखाएर राजनीतिमा उमेर समूहको मात्रै म यति वर्ष भएँ अथवा म युवा भएँ भन्ने नाममा भन्दा पनि आफ्नो क्षमता, आफ्नो गतिशीलता देखाएर, समाज रूपान्तरणका एजेन्डाहरू देखाएर, कार्यक्रमहरू देखाएर, नीति देखाएर अबको युवा पुस्ता अगाडि बढ्नुपर्छ। काङ्ग्रेस पार्टीमा पनि विगत लामो समयदेखि युवा नेतृत्व स्थापित हुने सन्दर्भमा कतिपय कुराहरू चाहिँ नि अहिले महामन्त्रीहरू पनि युवै हुनुहुन्छ। युवा हुँदाहुँदै पनि कतिपय ठाउँमा उहाँहरूले कति गर्न सक्नुभयो, कति गर्न सक्नु भएन, त्यो एउटा विषय रहला। तर समग्रमा अहिले हेर्दाखेरि गगन थापाज्यूले जसरी चाहिँ नि पार्टीमा पटक पटक संसदीय दलको नेतामा चाहिँ नि हस्तक्षेप गरेर हुन्छ कि रिजल्ट नआए पनि म मुलुक चाहिँ नि चलाउन सक्छु भनेर जुन ढङ्गको चाहिँ शेरबहादुर दाईलाई चाहिँ नि जुन काउन्टर दिनुभएको थियो, त्यो काउन्टरमा चाहिँ नि विशेष त काङ्ग्रेसको मूल एउटा चाहिँ नि नेतृत्वले त्यतिखेर सुझबुझपूर्ण ढङ्गले वास्तवमा त्यतिखेर चाहिँ नि यदि चाहिँ नि संसदीय दलको चाहिँ नि निर्वाचनमा यदि गगन दाई भएको भए आज स्वाभाविक रूपमा मलाई लाग्छ यो किसिमको विद्रोह नेपालमा हुँदैन थियो। किनभने युवाले, विद्यार्थीले र हरेक ठाउँका मान्छेहरूले चाहिँ नि वास्तवमा अब चाहिँ नि एउटा चाहिँ नि लामो समयसम्म राजनीतिमा मात्रै जोडिएर आएको पुस्ता होइन, अब समाजलाई चाहिँ नि तपाईँको चाहिँ आर्थिक समृद्धितर्फ लिएर जानुपर्छ, त्यसको निम्ति चाहिँ नि काबिल नेतृत्व, भिजन भएको नेतृत्व चाहिन्छ। त्यो भिजन, त्यो क्षमता चाहिँ स्वाभाविक रूपमा गगन थापासँग देखिएको थियो। त्यो पार्टीभन्दा बाहिर पनि पार्टीभित्र पनि देखिएको थियो, तर रिजल्ट त्यो ढङ्गको चाहिँ हुन सकेन।
हजुर, जस्तै एउटा जस्तै स्वस्थता भन्छौँ नि हामीले, हेल्दी भन्छौँ नि, एउटा कग्निटिभ हेल्दीको कुरा आउँछ भनेको मानसिक रूपमा पनि स्वस्थ हुनु पर्यो, शारीरिक रूपबाट पनि स्वस्थ हुनु पर्यो होइन। त्यस्तै गरी युवाको कुरा गरिरहँदा जस्तै उमेर बढ्दै जाँदा पनि मानसिक रूपमा त्यो एउटा युवा सोच हुन्छ नि नेताहरूमा, त्यो भइदियो भने केही फरक परेन। जस्तै हामीले विभिन्न देशमा देख्न सक्छौँ नि त, रुसमा हेरौँ, चीनमा हेरौँ होइन, अमेरिकामा हेरौँ, भारतमा हेरौँ, त्यहाँ पनि उमेरको हिसाबबाट हेर्ने हो भने त 16 वर्षको व्यक्ति राष्ट्रपति त भएको छैन होइन, 25 वर्षको व्यक्ति प्रधानमन्त्री त भएको छैन उमेरको हिसाबबाट हेर्दा। तर सोच चाहिँ युवा चाहियो, युवा सोच चाहियो हो। त्यो हिसाबमा तपाईँहरूले आफ्नो नेतृत्वलाई अब कसरी झकझक्याउनुहुन्छ त यो समयमा?
अब हाम्रो चाहिँ नि केन्द्रीय समितिको, पार्टीको केन्द्रीय समितिको बैठक पनि बसिरहेको छ।
हजुर,
पार्टीको केन्द्रीय समितिको बैठकमा चाहिँ नि साझा धारणा, जसरी काङ्ग्रेसको चाहिँ नि यो मङ्सिरमा, गत मङ्सिरमा चाहिँ नि काङ्ग्रेसको चाहिँ नि 4 वर्ष पुग्दैछ महाधिवेशन भएको, त्यो 4 वर्ष पुग्दै गर्दा अहिलेको जेनजीको आन्दोलनको स्पिरिट र भावनालाई प्रतिनिधित्व गर्ने भनेको त फेरि पनि हजुरले अघि नै भनिसक्नुभयो, हामीले हो, हाम्रो पुस्ताले हो, जो नेवी सङ्घमा अहिले चाहिँ नि काम गरिरहेको छ, क्याम्पसमा काम गरिरहेको होला, केन्द्रीय समितिमा काम गरिरहेको होला, तरुण दलमा काम गरिरहेको, पार्टीका विभिन्न संरचनामा काम गरेको जुन पुस्ता छ, त्यो पुस्तालाई पार्टीले चाहिँ नि रिफर्मको एउटा चाहिँ नि अर्थमा लिनुपर्छ।
हजुर
अहिलेको जुन ढङ्गको चाहिँ नि पार्टीभित्र यो विशेष महाधिवेशन गर्ने कि नियमित महाधिवेशन गर्ने कि भनेर काङ्ग्रेसको नेतृत्व अहिले अल्झिनु हुँदैन हैन।
हजुर
अहिले काङ्ग्रेसप्रति चाहिँ नि मान्छेले के भन्यो भने जस्तै शेरबहादुर दाईले अस्ति सभापतिज्यूले जसरी एउटा चाहिँ नि यो आन्दोलनलाई जसरी एउटा सकारात्मक रूपमा लिनुभयो, आन्दोलनलाई कसैलाई दोष दिएर होइन, कसैलाई गाली गरेर होइन, आफ्नो चाहिँ नि जिम्मेवारी उहाँले जसरी चाहिँ नि एउटा चाहिँ नि सन्देश प्रवाह गर्नुभएको छ, उहाँले घरमुली सधैँ पनि एउटा रहँदैन भनेर अबको नेतृत्व चाहिँ नि काङ्ग्रेसमा युवाले चाहिँ नि तपाईँहरूले नै हो भनेर जसरी उहाँले भनिसक्नु भएको छ, त्यो भएको हिसाबले पनि काङ्ग्रेसको सकिन्छ यो परिवेशमा जस्तै एमालेको चाहिँ नि अधिवेशन हुन सक्ने, माओवादीको अधिवेशन हुन सक्ने, तर काङ्ग्रेसको चाहिँ किन हुन नसक्ने त?
हजुर
काङ्ग्रेस पार्टी अधिवेशन गर्नै नसक्ने हो त होइन? त्यो किसिमको प्रश्नहरू स्वाभाविक रूपमा यतिखेर उठेको छ राष्ट्रिय राजनीतिमा। त्यो भएर काङ्ग्रेसले सकेसम्म, मेरो आफ्नो व्यक्तिगत बुझाइ चाहिँ के छ भने अहिले काङ्ग्रेस पार्टी रूपान्तरण र पुस्तान्तरण गर्नको लागि विशेष महाधिवेशनभन्दा पनि नियमित महाधिवेशन आवश्यकता छ।
हजुर
तर यदि कथम कदाचित नियमित महाधिवेशनका गतिविधिहरू अगाडि बढेनन् भने अहिलेकै राजनीतिक नेतृत्व बोकेर अहिलेको आन्दोलनको भाव र स्पिरिटलाई चाहिँ नि यो नेतृत्वले चाहिँ नि नेतृत्व दिन सक्दैन भनेर त रिजेक्ट गरिसक्यो नि, यो आन्दोलनले रिजेक्ट गरिसक्यो हैन। तपाईँ हामीले नेतृत्वको पक्षमा विभिन्न ढङ्गले आफआफ्नो चाहिँ नि पक्ष विपक्ष तपाईँ हाम्रो चाहिँ नि होला, तर यो आन्दोलनले नै अहिले चाहिँ यो अहिलेको राजनीतिक नेतृत्वलाई रिजेक्ट गरेको अवस्थामा स्वाभाविक रूपमा काङ्ग्रेस पार्टी रूपान्तरण र पुस्तान्तरण हुनको लागि वडादेखि चाहिँ नि जिल्ला हुँदै केन्द्रीय समितिको निर्वाचन हुनु आवश्यक छ। यदि यो कुरालाई पार्टीको अहिलेको नेतृत्वले फेरि पनि शेरबहादुर दाई नै चाहिँ नि केन्द्रीय समितिमा त उहाँकै चाहिँ नि वर्चस्व छ, उहाँकै बहुमत छ हैन, बहुमतलाई देखाएर चाहिँ नि काङ्ग्रेसको चाहिँ नि कुनै पनि बहानामा काङ्ग्रेसको चाहिँ नि अधिवेशन फेरि चाहिँ लम्ब्याउने, फेरि पनि यो समितिको चाहिँ नि म्याद थप्ने गतिविधिमा लाग्यो भने स्वाभाविक रूपमा अहिले करिब 54% चाहिँ नि विशेष महाधिवेशनको पक्षमा चाहिँ हस्ताक्षर भइसकेको छ हैन। त्यो 54%को महाधिवेशन प्रतिनिधिहरूको चाहिँ नि भावलाई चाहिँ नि अहिलेको काङ्ग्रेसले चाहिँ नि बाहिर राखेर अबको काङ्ग्रेस अगाडि बढ्न सक्दैन।
भनेपछि यो एउटा अवसर हो नि त यहाँहरूलाई त, इतिहास रच्ने अवसर भनेर भनिएको छ। किनभने जेनजीहरूलाई एउटा अवसर छ अहिले, जेनजीहरू भनेको तपाईँहरूलाई, किनभने अहिलेका युवा नेतृत्वहरूलाई, चाहे नेकपा एमालेको होस्, चाहे माओवादीका हुन्, चाहे नेपाली काङ्ग्रेसको होस्, चाहे अन्य कुनै पनि पार्टीका किन नहुन्, होइन, तपाईँहरूलाई एउटा यो अवसर छ। अब यो अवसरको सदुपयोग कसरी गर्ने?
यो अवसरलाई हामीले मेरो चाहिँ आफ्नो के छ भन्ने कुरा, हामी विगत 8-10 वर्षदेखि विद्यार्थी पोलिटिक्समा छौँ, लामो समयदेखि। पार्टीको निर्वाचनमा काङ्ग्रेस चाहिँ फेरि अलिकति अलिक पुरानो पार्टी, अलिकति लामो चाहिँ नि एउटा राजनीतिक सङ्घर्ष बलिदान हुँदै अब भनौँ न 7 दशकभन्दा माथि पार गरेर आएको पार्टी भएको हिसाबले स्वाभाविक रूपमा पार्टीमा युवा पङ्क्तिहरू चाहिँ पार्टीको मूल नेतृत्वमा भन्दा पनि भातृ संस्थाहरूमा मात्रै रहने जुन किसिमको परम्परा छ। मैले अस्ति केन्द्रीय कार्य समितिको, हाम्रो नेवी सङ्घको केन्द्रीय कार्य समितिको बैठकमा पनि के भनेको थिएँ भने अबको निर्वाचनमा कम्तीमा काङ्ग्रेसले चाहिँ नि नेवी सङ्घ, तरुण दल र महिला सङ्घमा काम गरेका मान्छेहरू कम्तीमा पनि 50% टिकट अबको निर्वाचनमा चाहिँ नि 50% टिकट चाहिँ त्यहाँ काम गरेका काबिल साथीहरू, क्षमता भएका साथीहरू, त्यहाँ फलानो दाईको फलानो समूहको होइन, मुलुकलाई समाजलाई चाहिँ नि दिशानिर्देश गर्न सक्ने क्षमताको हिसाबले, गतिशीलताको हिसाबले, बुझाइको हिसाबले आम चाहिँ नि नागरिकले चाहिँ नि विश्वास गरेको त्यहाँ धेरै साथीहरू हुनुहुन्छ। म पर्छु कि पर्दिनँ होइन, म मेरै पुस्ताको काबिल मान्छे चाहिँ नि अबको निर्वाचनमा काङ्ग्रेसले अगाडि सार्नुपर्छ। काङ्ग्रेसले 2-3 पटक कम्तीमा निर्वाचन लडेका चाहिँ नि नेताहरू अब एकचोटि विश्राम लिनुपर्छ। यो पटक उहाँहरूले कम्तीमा पनि 50% हिस्सेदारी हाम्रो हुनुपर्छ। हामीले काङ्ग्रेसलाई अगाडि बढाउँछौँ। अहिले समाजको प्रतिनिधित्वको हिसाबले हेर्नुहोस्, यो जेनजी आन्दोलन त तपाईँले जे उमेर समूहको भन्नुभएको छ, यसलाई हामीले पटक पटक जेनजी आन्दोलनको चाहिँ भाव हामीले नदेखाए पनि त्यो एजेन्डामा हामीले पटक पटक बोलेका छौँ। हामीले सञ्चार माध्यममा होस्, सडकमा होस्, पटक पटक बोलेको हिसाबले पनि र अहिलेको समाजले पनि, अहिलेको चाहिँ नि यो चाहिँ नि नागरिकले पनि वास्तवमा चाहिँ नि सधैँभरि आजीवन चाहिँ नि नेतृत्वमा देखिएका मान्छेहरू अनुहार सधैँभरि एउटै अनुहार देखायो भने अलिकति मान्छेलाई अलिकति वाक्क दिक्क भएको पनि हो कि, अलिकति मान्छेमा त्यो किसिमको फ्रस्ट्रेसन चाहिँ नि मुख्य राजनीतिक दलहरूको चाहिँ नि गतिविधिको कारणले रहेको हो कि भन्ने पनि बुझाइ, त्यो ढङ्गको बुझाइ चाहिँ समाजमा छ।
जस्तै अब यहाँहरूले यो एउटा उत्साह देखाइरहँदा, यो अहिले जेनजी आन्दोलनले युवाहरूलाई एउटा यो अवसर दिइरहँदा, इतिहास रच्ने एउटा मौका प्रदान गरिरहँदा अझै पनि पुराना दलका नेताहरू, पार्टीहरू अब संसद पुनर्स्थापना भनेर भनिरहेका छन्। यसले त यो सबै फेरि तपाईँहरूमाथि त कुठाराघात हुन्छ। संसद पुनर्स्थापना हुन ठिक छ कि फागुन 21 गतेको चुनाव, यहाँलाई के लाग्छ?
मलाई पार्टीको आधिकारिक धारणा केन्द्रीय समितिले तय गर्ला, तर मलाई पार्टी
हजुर, अनि पार्टीको कुरा आफ्नो ठाउँमा छ, तपाईँ एउटा जेनजी भएर सोच्दा, तपाईँ एउटा युवा नेतृत्व भएर सोच्दा,
मलाई मेरो आफ्नो कुरा चाहिँ के छ भने अहिले संसदमा देखिएका राजनीतिक दलहरूले जुन ढङ्गको संसदलाई एक किसिमको आरोप प्रत्यारोप, एकले अर्कालाई गाली गलोज मात्रै गर्ने होइन, जनताको जनजीविकाको सवालमा काहीँ कतै प्रश्न चाहिँ नि नउठ्ने, संसद चाहिँ तपाईँको चाहिँ जुन ढङ्गले एकले अर्कालाई आरोप र प्रत्यारोप मात्रै सिर्जना गर्ने भएको जुन थलो भएको थियो, त्यो थलो हेर्दाखेरि मान्छेलाई वाक्क दिक्क पनि लागेको थियो।
हजुर,
त्यसकारण अहिलेको जेनजी आन्दोलनको भाव र स्पिरिटलाई र अब नेपालमा हरेक राजनैतिक पार्टीमा र अहिलेको आन्दोलनलाई, अहिलेको आन्दोलनले बोकेको चाहिँ नि स्पिरिट र चाहिँ नि मागलाई सम्बोधन गर्ने हो भने हामी चाहिँ नि निर्वाचनमा जानुपर्छ। निर्वाचनमा गएर जनताको बिचमा जाने कुरा, जनताको बिचमा गएर आफूलाई चाहिँ नि उभ्याउने कुरा, म सबै कुराले म चाहिँ नि ठिक छु, म नेतृत्व गर्न सक्छु भनेर जनताको बिचमा जाने कुरालाई हामीले स्वागत गर्नुपर्छ। अहिलेको युवाले स्वागत गर्नुपर्छ।
भनेपछि जेनजीहरू नेतृत्वमा जानुपर्छ, जस्तै विगतमा पनि हामीले देखिसकेका छौँ, किनभने एक किसिमले हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीबाट जति पनि सांसदहरू हुनुहुन्छ उहाँहरू एक किसिमले युवा नेतृत्व हुनुहुन्छ, जेनजी समूहमा पर्नुहुन्छ अथवा पर्नुहुन्न त्यो आफ्नो ठाउँमा छ, तर पनि उहाँहरूको अवस्था पनि देखियो। भनेपछि अब फेरि भोलिका दिनमा त्यस्तै त्यस्तै खालका नेतृत्वहरू माथि पुग्दा के यो देशले साँच्चैकै समृद्ध नेपाल, सुखी नेपाली भन्छौँ नि हामीले, त्यहाँसम्म हामी पुग्न सकौँला? जस्तै हामी कुरा गर्छौँ अब जस्तै विदेशी छन् जति पनि युवाहरू होइन, उनीहरूलाई नेपालमै राख्न सक्ने वातावरण सिर्जना गर्न हामी सकौँला? त्यो हिम्मत तपाईँ हामीमा होला? युवा नेतृत्वले लिन सक्ला?
मलाई हजुरले भनेको जस्तै केही कुरामा चाहिँ नि प्रश्न उठेको छ। जस्तै हजुरले रासोपाबाट चाहिँ नि गएका मान्छेहरूले युवाको नाममा खेलेको भूमिका स्वाभाविक रूपमा सकारात्मक, केही कुराहरूमा सकारात्मक छैन, हैन। तर समग्रमा हेर्दाखेरि हामीले के चाहिँ अहिले देखेका छौँ भने विषयगत कुराहरूमा चाहिँ नि कुनै पनि पार्टीबाट चाहिँ नि निर्वाचित भएका युवा मान्छेहरूले, युवा सांसदहरूले स्वाभाविक रूपमा संसदलाई एउटा सकारात्मक वेतर्फ लिएर जान खोजेको प्रयासलाई चाहिँ हामीले मान्नुपर्छ, ती प्रयत्नहरूलाई मान्नुपर्छ। हजुरले भनेको जस्तो अहिले हाम्रो पुस्ता चाहिँ नि लामो समयदेखि नेपालमा एउटा ट्रेन्ड के रह्यो भने मान्छेहरू चाहिँ नि 12 कक्षा पढ्ने, त्यसपछि विदेश जाने, यहाँ केही हुँदैन भनेर टाउकोमा हात राख्ने जुन प्रवृत्ति छ, यो प्रवृत्तिलाई पनि तपाईँ हामीले स्वीकार्नु हुँदैन। मुलुकमा केही नभएको हो त होइन। तपाईँले 15 देखि 20 वर्षदेखि अगाडिको यसो नेपालको विकास हेर्नुभयो भने कम्तीमा आज सबै ठाउँमा, अधिकांश ठाउँमा चाहिँ नि हस्पिटलको चाहिँ नि सेवा सुविधा पुगेको छ। एउटा गाउँपालिकामा तपाईँले हेर्नुभयो भने 10-12 सयको हस्पिटल पुगेको छ, रोड पुगेको छ, पूर्वाधारका कुराहरू पुगेको छ। शिक्षा स्वास्थ्यमा हामीले अपेक्षा जे थियो त्यो अपेक्षा अनुसार नगरे पनि हामी केही नभएको पछि होइन, हैन। धेरै कुराहरू हामीले गर्न सक्थ्यौँ, धेरै कुराहरू गर्न सक्थ्यौँ, तर केही कुराहरू भएको छ। हजुरले भनेको जस्तो विदेशमा चाहिँ सबै कुरा परिपूर्ति हुन्छ, विदेशमा गइसकेपछि सबै कुरा चाहिँ नि समाधान हुन्छ भन्ने कुरा पनि हाम्रो समाजले देखेको छ, त्यो गलत छ। अहिले एकदमै चाहिँ नि भनौँ न एउटा आर्थिक रूपमा सम्पन्न भएका मान्छेहरू मात्रै छ, विदेश छैन।
जस्तै अब विकासको कुरा गर्नु भने विकास भनेको कस्तो लाग्छ भने मलाई जस्तै यो अनगोइङ प्रोसेस हो कि यो कुनै नेताले गरेर गरिएको अथवा नगरेर नगरिने चिज होइन, त्यो आफै अटोमेटिक त हुँदै जान्छ। जस्तै आजभन्दा 20 वर्ष अगाडि हामीसँग मोबाइल बोक्ने मान्छे कमै थिए होला होइन, अहिले चाहिँ सबैको हात हातमा स्मार्टफोन छ, आइफोन छ। त्यति बेला सानो त अहिले टुकटुके भन्छौँ नि हामीले, त्यस्तो मोबाइल पाउँदा पनि हामीलाई बडो अनौठो लागेको थियो होइन, हामी कति खुसी थियौँ। त्यो त कुनै नेताले अथवा नेतृत्वले गरेको होइन, त्यो अटोमेटिक त्यो विकास डेभलप हुँदै जान्छ। कुनै बेला सेलफोन त्यो एउटा पसलमा राख्ने व्यक्तिले कहीँ धेरै पैसा कमाए, अब त्यो सेट फोन अहिले पसलमा कहीँ पनि भेटिँदैन, कता कति भेटिन्छ, त्यसबाट पैसा कमाउने त्यो सम्भावना पनि छैन होइन। त्यसको त्यो माध्यम त्यो परिवर्तन हुँदै हुँदै गइसकेको छ होइन। त्यसैले राजनीतिमा पनि परिवर्तन हुँदैछ। राजनीतिमा परिवर्तन हुँदै गर्दा अबको यो अहिले आन्दोलन पछिको अब नयाँ नेपाल भन्छौँ नि हामीले, नयाँ नेपाल बनाउने अथवा देशको समृद्धिको लागि तपाईँ हामीले एउटा भिजन सोच एउटा नेताहरूलाई दिन सक्यौँ अथवा आफै त्यो ठाउँमा पुग्न सक्यौँ भने पनि पक्कै पनि भोलि त्यसले तपाईँ हाम्रा पुस्तालाई भनौँ न, हामीभन्दा अझ आउने पुस्तालाई अझ राम्रो सन्देश देला। अहिले हामी जेनजी बनेका छौँ, अब अल्फा छ, अल्फा सँगसँगै अब बिटा पनि आइसक्यो होला होइन। अब उनीहरूलाई चाहिँ साँच्चीकै यो देशप्रति एउटा माया गर्ने वातावरण बनाइदिने अथवा यो देशमै रहने वातावरण बनाइदिने र देशलाई एउटा समृद्ध बनाउने, एउटा विकसित देश बनाउने वातावरण बनाइदिनको लागि हामीले केही न केही पूर्वाधार त सिर्जना गर्नु पर्ला होइन। त्यो एउटा आफ्नो ठाउँमा छ। अब अहिलेको जुन वर्तमान परिप्रेक्ष्यमा हामीले विचार गर्दाखेरि अहिले परिवर्तन त भयो, एउटा हामीले अकल्पनीय नै भन्नुपर्छ, सोच्दै नसोचेको दुई दिनमा के भयो भयो होइन, कसैले नसोचेको कुरा भयो। तर अहिलेको अन्तरिम सरकारले जुन अहिले व्यवहार देखाइराखेको छ, यो अन्तरिम सरकार के को लागि बनेको हो? फागुन 21 को चुनावको लागि बनेको हो कि अथवा विभिन्न देशमा भएका राजदूतहरूलाई परिवर्तन गर्न बनेको हो कि होइन, विभिन्न संवैधानिक निकायहरूमा आफ्नो मान्छे राख्न बनेको हो कि के को लागि बनेको हो जस्तो तपाईँलाई लाग्छ? किनभने अहिले उसको व्यवहार हेर्दाखेरि पक्कै पनि तपाईँहरू आफै जेनजी हुनुहुन्छ, तपाईँहरूले यसमा त किनभने जेनजी भनेको को हो त भनेको एमालेकै, काङ्ग्रेसकै, माओवादीकै, राष्ट्रिय स्वतन्त्र पार्टीकै यिनै दलका मान्छे होइनन्। योभन्दा अगाडि त तपाईँले पनि भोट त हाल्नुभयो होला तपाईँले नेपाली काङ्ग्रेसमा हाल्नुभयो अथवा कुनै जेनजीले एमालेमा हाल्यो होला, कसैले रासपामा हाल्यो होला, होइन? यिनै हुन् नि त जेनजी त, त्योभन्दा बाहेकको त छैन नि त। केही हदसम्म भोट नहालेका व्यक्ति पनि होलान्, होइन? तर अब तपाईँहरूले कस्तो खालको नेतृत्वको चाहना गरेको हो र अहिलेको यो सरकारले गर्नुपर्ने के हो, तपाईँलाई के लाग्छ?
जेनजी आन्दोलन पछाडि जुन अहिलेको अन्तरिम सरकार चाहिँ गठन भएको छ, अन्तरिम सरकारको ध्यान यसको अर्जुन दृष्टि चाहिँ चुनाव केन्द्रित हुनुपर्ने थियो, तर एक महिना करिब बितेको छ। यो एक महिनामा हजुरले भनेको जस्तो सरकारले चाहिँ नि राजदूत फिर्ता बोलाउने, संवैधानिक निकायमा चाहिँ नि अहिलेको जे खाली छ, जस्तै निर्वाचन आयोगमा खाली छ, त्यो विषयमा निर्वाचन आयोगमा लिएर जाने कुरा स्वाभाविक छ।
हजुर
तर जुन ढङ्गले राजदूत फिर्ता बोलाएको छ, यो सरकार कहीँ न कतै अहिले राजनीतिक दललाई चाहिँ नि निषेध गरेर राजनीतिक दललाई चाहिँ नि जुन ढङ्गको चाहिँ अहिले कतिपय राजनीतिक दलमा जुन ढङ्गको उत्तेजना छ, त्यो उत्तेजनालाई बढाउनलाई र आफ्नो चाहिँ नि यो समय अवधि लम्ब्याउनको लागि सरकारमा चाहिँ नि टिकिराख्ने र नेपाललाई झन् मुठभेडतर्फ लिएर अझ अस्थिरता, यो सरकार मार्फत अझ अस्थिरता सिर्जना गर्नको लागि केही चाहिँ नि शक्तिहरू फेरि पनि नेपालमा जुन ढङ्गले अस्थिरताको चाहिँ नि अझ गर्न खोजेका थिए, अझ योभन्दा बढी विध्वंस गर्न खोजेका थिए, अझ देशलाई चाहिँ नि एउटा क्षेत्रीयताको चाहिँ नि लडाइँमा अथवा जातीयताको लडाइँमा लिएर जान चाहिँ नि जुन किसिमको गतिविधि भएको थियो त्यो पुरा नभएको कारणले गर्दा यो सरकार मार्फत ती गतिविधि गराउन खोजेको हो कि भन्ने हामीलाई अनुभूति चाहिँ भएको छ,
हजुर, अझै अस्थिरता सिर्जना गर्ने। जेनजीकै प्रतिनिधि भनेका अर्जुन बहादुर साई अब अहिले पक्राउ परेका छन्।
पक्राउ परेको छ।
उनका मुद्दाहरू हेर्दा धेरै अहिले त्यो निक्लिँदैछ। यसले त अझ अर्को अनर्थ लगाउन थालिसके, किनभने जेनजीभित्र पनि यो घुसपैठ भइराखेको छ। यसलाई कसले सञ्चालन गरिराखेको छ?
मलाई लाग्छ जेनजी भनेको चाहिँ फेरि ट्याक्कै यो चाहिँ नि एउटा चाहिँ नि यो उमेर समूहको एउटा चाहिँ नि परिस्थिति हो जेनजी भनेको।
हजुर हजुर
तर हजुरले भनेको जस्तो जेनजी समूहका नाममा अहिले चाहिँ विभिन्न चाहिँ सरकारका उच्च चाहिँ नि निकायमा गएर जेनजी म भनेर जसरी चाहिँ नि समाजलाई चाहिँ नि आतङ्कित बनाउने, प्रशासनिक क्षेत्रमा होस्, सुरक्षाको क्षेत्रमा होस्, जुन ढङ्गले आतङ्कित बनाउने जुन गतिविधिमा केही मान्छेहरू लागि परेका छन्, हजुरले भनेको जस्तो जेनजीको नाममा गलत गतिविधि गर्नेलाई चाहिँ नि अहिलेको चाहिँ नि सरकारले चाहिँ नि प्रशय गरेको जस्तो चाहिँ नि गृहमन्त्रीका चाहिँ अभिव्यक्तिहरू, गृहमन्त्रीले निकालेको चाहिँ नि तपाईँको चाहिँ नि त्यो प्रेसहरूबाट उहाँले गरेका गतिविधिहरूबाट त्यो कुराको चाहिँ नि हामीलाई पनि काहीँ न काहीँ नेपाललाई फेरि एउटा अस्थिरतातर्फ लिएर जाने गतिविधिमा फेरि यो जेनजीको नाममा चाहिँ नि जुन ढङ्गका चाहिँ नि गतिविधिहरू भएको थिए, सिंहदरबार जलाउनेदेखि लिएर सर्वोच्च अदालत जलाउनेदेखि लिएर फेरि भोलि नेपालमा त्यही जेनजीको नाममा यो सरकार मार्फत झन् अस्थिरता निर्माण गर्ने र नेपाललाई एउटा चाहिँ नि धार्मिक युद्धतर्फ लिएर जाने, एउटा चाहिँ नि त्यो जातीय युद्धतर्फ लिएर जाने जुन ढङ्गका चाहिँ नि गतिविधि चाहिँ नि भित्र कहीँ कतै त्यस्तो पाकेको हो कि त्यस्तो गन्ध चाहिँ आइरहेको छ।
हजुर
र म सरकारलाई के आग्रह गर्न चाहन्छु भने हामीले त्यतिखेर पनि चाहिँ नि अब बुबाले चलाएको देशभन्दा पनि आमाले चलाएको देशमा चाहिँ सबैलाई न्याय हुन्छ भनेर सुशीला कार्कीलाई प्रधानमन्त्री हुँदै गर्दाखेरि आम मान्छेको नागरिकको बुझाइ त्यो थियो। तर आमाको पनि गतिविधि त्यस्तो ढङ्गको चाहिँ देखिएको छैन। एक महिना चाहिँ नि बितेको छ। अहिले उहाँले जसरी राजनीतिक दललाई निर्वाचनमा मात्रै लिएर जाने हो भने उहाँले जुन ढङ्गको एउटा वातावरण क्रिएट गर्नु पर्थ्यो, राजनीतिक दलका प्रतिनिधिसँग जसरी उहाँले संवाद गर्नुपर्ने थियो, त्यो संवाद नगरिकन उहाँ जसरी एकदमै आरामले बसिरहेको जस्तो र जेनजीका नाममा मात्रै जेनजी कुन जेनजीका नाममा मात्रै चाहिँ नि खालि जेनजीलाई मात्रै मिटिङमा चाहिँ नि बोलाएको जस्तो, बालुवाटारमा जेनजीका नाममा दिनैपछि मिटिङ मात्रै भएको जस्तो जसरी हामीले देखिरहेका छौँ, त्यसले चाहिँ राजनीतिक दललाई चाहिँ नि अलिकति बायसनेस गरेको जस्तो हो कि, त्यसले चाहिँ नि निर्वाचनतर्फ सरकार चाहिँ नि प्रतिबद्ध छैन कि भन्ने चाहिँ हामीलाई लागेको छ।
भनेपछि जस्तै विभिन्न दलका युवा नेतृत्वलाई प्रधानमन्त्रीले बोलाउनु पर्थ्यो, तर जेनजीको नाममा त्यो एउटा सीमित त्यो नेतृत्वलाई मात्रै उहाँले बोलाउनु भयो, त्यसमा यहाँहरूको असन्तुष्टि छ।
मलाई लाग्छ जस्तै जेनजी आन्दोलनमा अघिल्लो दिन हजुरले पानी बाँड्न बसेका मान्छेहरू भोलि चाहिँ नि त्यो आन्दोलनको चाहिँ नि कमान्डर बने।
हजुर
ती मान्छेहरूले नेपालमा चाहिँ नि एनजिओ मार्फत जुन ढङ्गका गतिविधिहरू, जुन ढङ्गको चाहिँ उहाँहरू संस्था मार्फत जसरी आर्थिक रूपमा उहाँहरूले लिएका चाहिँ नि फन्डहरू माथि चाहिँ यतिखेर प्रश्न उठेको छ। अब सुदन गुरुङ अहिले जसरी चाहिँ नि आइरहनु भएको छ, सुदन गुरुङलाई सरकारले जुन ढङ्गबाट सुदन गुरुङलाई स्पेस दिएको छ, सुदन गुरुङ को विथ सुदन गुरुङ भन्ने चाहिँ यतिखेर भएको छ। र सुदन गुरुङका नाममा तपाईँले सधैँभरि चाहिँ नि सुदन गुरुङले चाहिँ एउटा प्रधानमन्त्री जस्तो मान्छेलाई होइन भोलिपल्टै तपाईँको चाहिँ नि हामी फेरि समातेर निकाल्छौँ, घिसारेर निकाल्छौँ भनेर अभिव्यक्ति दिइरहेको छ होइन। त्यस्ता मान्छेलाई तपाईँले सधैँभरि ती मान्छेहरूलाई बैठकमा राख्ने तर राजनीतिक दललाई चाहिँ नि संवाद नगर्ने भने त निर्वाचन त सम्भव छैन। तपाईँले निर्वाचनको वातावरण बनाउँदाखेरि अहिले पनि 5-6 हजार कैदी त बाहिर छन्। ती कैदीहरू तपाईँको चाहिँ नि सुरक्षाको थ्रेटले एउटा ठुलो चाहिँ नि थ्रेट यतिखेर बनेको छ। सुरक्षा निकायको मनोबल कमजोर भएको छ। अहिले पनि चाहिँ नेपाल प्रहरी माथि तपाईँको चाहिँ नि यो जेनजी आन्दोलन पछाडि तपाईँको सडकमा पनि मान्छेले चाहिँ पुलिसको चाहिँ वर्दीमा समात्ने जुन किसिमका चाहिँ हरकतहरू गरेका छन्, त्यसले गर्दाखेरि शान्ति सुरक्षा कायम हुन्छ कि हुँदैन। र अहिले जसरी तपाईँको चाहिँ नि हात हतियार तपाईँको बाहिरिएको छ, ठुलो एउटा भोल्युममा चाहिँ हात हतियार बाहिरै छ होइन। ती ढङ्गबाट चाहिँ नि तपाईँ हामीले सोच्यौँ भने अहिलेको सरकार चाहिँ नि शान्ति सुरक्षा कायम गरेर आगामी निर्वाचन चाहिँ गराउन सकेन भने यो सरकारमाथि तपाईँको चाहिँ र अहिलेको सरकारमा भएका चाहिँ नि मान्छेहरूमाथि चाहिँ गम्भीर प्रश्न चाहिँ त्यतिखेर उठ्छ। हामीले पटक पटक चाहिँ नि निर्वाचन मात्रै गर्ने कुरा मात्रै महत्त्वपूर्ण कुरा त होइन। निर्वाचन त टु बी कन्टिन्यू 5-5 वर्षमा सधैँभरि भएकै छ। तर जेनजी आन्दोलनले उठाएका मागहरू अहिलेको सरकारले पुरा गर्न सक्छ त? सुशीला आमाले 5 दिनमा भ्रष्टाचार त चट हुन्छ भनेर उहाँले कतिपय ठाउँमा अभिव्यक्ति दिनुभएको थियो। तर आज तपाईँ हामीले हेऱ्यौँ भने जस्तै हजुरले अघि भन्नुभयो विभिन्न नेताको घरबाट पैसाको कुरा भन्यो, त्यो कुरामा चाहिँ नि सत्यता के हो? तपाईँको चाहिँ भ्रष्टाचारको विषयमा चाहिँ नि कुनै आयोग बनाएर चाहिँ नि जसरी जेनजीको त एउटा चाहिँ नि आयोग बनाएर चाहिँ नि भ्रष्टाचारीहरूको चाहिँ छानबिन गर्नु पर्यो, नेता कर्मचारी।
सम्पत्ति छानबिनको लागि भनेर अब अहिले भर्खरै सरकारले 3 जना पूर्व प्रधानमन्त्री र अनि मन्त्रीहरूको 2 जना मन्त्री लगायतका व्यक्तिहरूको अब सम्पत्ति छानबिनको लागि सुरु गरेका छ हैन। यो त सकारात्मक पक्ष हो नि त हैन?
अब मलाई लाग्छ सरकारले यो अलि ढिला गर्यो।
हजुर।
आज जसरी जस्तै मलाई चाहिँ के भन्छ निर्वाचनको सन्दर्भमा जसरी सरकार चाहिँ नि प्रधानमन्त्री, सरकारको प्रधानमन्त्री, अन्तरिम सरकारको प्रधानमन्त्रीले जुन ढङ्गको इनिसिएसन लिनुपर्ने थियो, उहाँ पनि राजनीतिक दलका मान्छेहरूलाई जसरी चाहिँ संवादमा चाहिँ नि उहाँले राख्नुपर्ने थियो, त्यो कुरा उहाँले राख्न सक्नुभएको छैन। भ्रष्टाचारमा हाम्रो कुनै पनि नेतालाई हामी चाहिँ जोगाउने पक्षमा हामी छैनौँ। भ्रष्टाचार गरेर हाम्रा कुनै पनि नेताको पक्षमा हामीले अहिले पनि त्यो ढङ्गको चाहिँ नि भ्रष्टाचारी नेताहरूका पक्षमा हामी छैनौँ हैन। त्यस्ता भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ, जोसुकै होस्, त्यो राजनीतिक दल होस्, राजनीतिक दलभन्दा बाहिरको मान्छे होस्, कर्मचारी होस्, प्रशासन होस्, सबैलाई हैन। त्यो समानताको दृष्टिकोणले चाहिँ यो सरकारले हेरेन भने तपाईँको चाहिँ कुनै नेतालाई विशेष, कुनै राजनीतिक पार्टीलाई विशेष गरेर हिजो चाहिँ नि ज्ञानेन्द्रले बनाएको शाही आयोग जस्तो चाहिँ यो चाहिँ नि छानबिन समिति बन्यो भने त्यसले समाजलाई कतातर्फ लिएर जान्छ?
भनेपछि अब फागुन 21 को निर्वाचनको लागि अहिले हामी केन्द्रित छौँ, सबै केन्द्रित छौँ र केही राजनीतिक दलहरू बाहेक अन्य राजनीतिक दलहरू पनि लगभग लगभग सहमत भइसकेका छन्। नेकपा एमाले त अब संसद पुनर्स्थापनाको कुरा गरेको छ, काङ्ग्रेसले पनि केही उसको आफ्नो निष्कर्ष आउला हैन। अब साँच्चीकै अब यो फागुन 21 को निर्वाचनमा हामी जाँदा अबको निर्वाचनमा युवा नेतृत्व अगाडि आउला, बढ्ला, ती दलहरूले तपाईहरुलाई अगाडि बढाउलान्, यसमा पनि अझै शङ्का छ कि?
हजुरले भनेको जस्तो पार्टीमा अहिलेको आन्दोलन र अहिलेको विद्रोह पनि, यो विद्रोह पनि वास्तवमा चाहिँ नि राजनीतिक दलका पार्टीहरूले सधैँभरि पदलाई अब यो चाहिँ नि सांसददेखि लिएर निर्वाचनको तपाईँको प्रदेशको निर्वाचनदेखि लिएर गाउँपालिकाको निर्वाचनमा युवा पुस्तालाई चाहिँ बायसनेस गरेकै हो हैन।
हजुर,
त्यो बायसनेसले वास्तवमा समाजलाई कहाँ पुर्याएको छ भन्ने कुरा चाहिँ तपाईँ हामी सबैले आम नागरिकले पनि बुझ्नुपर्छ। र अहिले तपाईँले जे भनिरहनु भएको छ, हाम्रो माग चाहिँ, हाम्रो प्रष्ट माग के छ भने नेवी सङ्घको केन्द्रीय समितिबाट हामीले कतिपय ठाउँमा धेरै नेवी सङ्घका केन्द्रीय समितिका साथीहरूले बैठकमा अबको निर्वाचनमा हाम्रो उपस्थिति हुनुपर्छ, यदि हाम्रो उपस्थिति भएन भने हामी पार्टीभित्रबाट बाहिरिन्छौँ अथवा पार्टीभित्र पनि हामी विद्रोह गर्छौँ।
फेरि अर्को विद्रोह सुरु हुन्छ।
त्यो विद्रोह चाहिँ नेवी सङ्घले मात्रै गर्न सक्छ, फेरि अरूको त्यो ल्याकत पुग्दैन। अहिले पार्टीमा भएका कतिपय नेताहरू युवाका नाममा जसरी कराइरहेका छन्, अरूलाई दोषारोपण मात्रै गरिरहेका छन्, केन्द्रीय समितिमा भएका नेताहरूले एकले अर्कालाई आरोप प्रत्यारोप मात्रै गरिरहेका छन्। हामी चाहिँ त्यतातर्फ आरोप प्रत्यारोप होइन, नेवी सङ्घमा भएका साथीहरू चाहिँ हामी हाम्रो चाहिँ नि नेतृत्वलाई बायसनेस गरेर, हाम्रो उपस्थितिलाई काङ्ग्रेसले बायसनेस गरेर गयो भने हामी स्वाभाविक रूपमा म चाहिँ नि दोलाखाको चाहिँ नि जिल्ला, मेरो दोलखा जिल्ला, दोलखा जिल्लाबाट म आफ्नो चाहिँ नि कुरा राखेर दोलखा जिल्लाको समृद्ध बनाउने कसरी भनेर म आम नागरिक तहमा गएर म आफ्नो ढङ्गले फेरि भोलि हामीले त्यो ढङ्गको गतिविधि चाहिँ हामी गर्छौँ।
ओके, हामी कार्यक्रमको अन्तिममा छौँ। अब अन्तिममा जस्तै अब जुन यो अब जेनजी आन्दोलन पछिको अहिलेको यो वातावरण छ र यसमा एक किसिमको अवसरको वातावरण पनि हो युवाहरूको लागि हैन, अर्कोतिर जोखिमको कुरा पनि छ। संसद पुनर्स्थापना अब भएन र यदि चुनावमा गइयो, निर्वाचन हुने भयो भने त्यति बेला अब युवाहरूले कसरी कस्तो खालको भूमिका निर्वाह गर्नु पर्ला, त्यो एउटा पाटो भयो। अर्को पाटो भनेको जति पनि अरू समस्या छन् यो समाजमा अथवा यो देशमा भएका युवाहरूका पीडाहरू छन् हैन, ती सबैलाई समेट्न यदि विगतका सरकारहरूले नसक्दा नै यो अवस्था सिर्जना भएको। अब भोलिका दिनमा पनि यदि यस्तै भयो भने, किनभने यो त एक किसिमले मध्यवर्ती चुनाव जस्तो मात्रै गरेर त कुनै अर्थ भएन, त्यो त केपी शर्मा ओलीको सरकारले पनि गर्न सक्थ्यो हैन। यसलाई अलिकति फरक ढङ्गबाट कसरी गर्नु पर्ला, कसरी समेट्नु पर्ला र अहिलेको अन्तरिम सरकारको भूमिका यस्तो भइदिए हुन्थ्यो युवा नेतृत्वको लागि र जेनजीहरू पनि प्रफुल्ल हुने थिए, खुसी हुने थिए, ती शहीद जति पनि छन् ती शहीद परिवारमा पनि एक किसिमको आशा होला हैन, उनीहरूको आत्माले पनि एउटा शान्ति पाउने थियो भन्ने यहाँलाई केही लाग्छ अन्तिममा?
मलाई लागेको हजुरले भनेको जस्तो युवाले राजनीतिक नेतृत्व गर्दै गर्दाखेरि हरेक ठाउँमा रिजल्ट राम्रै आएको छ। पार्टीभित्रबाट पठाएका मन्त्रीहरू पनि युवा पठाउँदाखेरि रिजल्ट, जस्तै अहिले तपाईँले सरकारमा हेर्नुभयो भने गएको सरकारमा प्रदीप पौडेल चाहिँ नि नेपाली काङ्ग्रेसको तर्फबाट स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो, उहाँले गरेका सुधारका गतिविधिले पनि युवाले गर्न सक्छ अवसर पाउँदाखेरि होइन। तपाईँको क्षमता के रहेछ भन्ने कुरा त हजुरलाई केही कुराको अवसर दिँदा पनि थाहा हुने हो नि त, टेस्टेड त त्यतिखेर हुने होला। तर हामी अहिलेको नेतृत्व चाहिँ टोटल्ली रूपमा टेस्टेड भएको छ, धेरैचोटि होइन, एकपटक होइन, दुई पटक होइन, धेरैचोटि टेस्टेड भइसकेको छ। यो टेस्टेड भएको नेतृत्वबाट अब समाज पनि अगाडि बढ्दैन, पार्टी पनि अगाडि बढ्दैन। र म त आम काङ्ग्रेसका युवा साथीहरूलाई, म नेवी सङ्घमा काम गरेका चाहिँ नि साथीहरूलाई, महिला सङ्घमा काम गरेका, तरुण दलमा काम गरेका अग्रज दाई दिदीहरूलाई मेरो के आग्रह छ भने तपाईँहरूले अब कुनै चाहिँ दाईको कुरा सुनेर, कुनैको समूहको कुरा सुनेर होइन, तपाईँ आफ्नो क्षमतामा समाजमा, जिल्लामा होइन, गाउँमा गएर तपाईँले कन्भिन्स गर्न सक्नुपर्छ, म कि समाजको नेतृत्व गर्न सक्छु, समाजलाई एउटा सही मार्गमा अगाडि बढाउन सक्छु भन्ने त्यो आफ्नो दृष्टिकोण लिएर तपाईँ हामी सबै जानुपर्छ र त्यसको विकल्प चाहिँ छैन।
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
ल हजुरलाई पनि नमस्कार, धन्यवाद, यहाँसम्म हजुरको स्टुडियोमा आएर आफ्नो कुरा राख्न दिनुभयो। नमस्कार।
आदरणीय दर्शकवृन्द, हामी आजको कार्यक्रम स्टार स्पेसलमा हामीले विशेष गरेर अहिले जेनजी आन्दोलन पछिको अहिलेको वर्तमान अवस्थामा अब नेतृत्व लिनको लागि युवाहरूले कस्तो भूमिका निभाउँछन् त भनेर आज हामी नेपाल विद्यार्थी सङ्घका केन्द्रीय सदस्य र उहाँ उमेरको हिसाबले साँच्चीकै जेनजी पनि हुनुहुन्छ राकेश शिवाकोटीज्यूसँग संवाद गऱ्यौँ। आजको कार्यक्रम स्टार स्पेसलबाट म पनि बिदा चाहन्छु। नमस्कार।